अहिले बाबुआमा अलिक सन्चो हुँदै राम्रो हुँदैखेरि त अलिक पेट पाल्ने कोसिस गरेको त झन् उनीहरूले त खुट्टा तान्ने काम गर्दो रहेछ।
यो जग्गा पनि त्यही तपाईँको अब 2200 रुपियाँ
कहिले के कहिले के नचाहिने नचाहिने कुरा सुनाइदिँदो रहेछ। बुढाबुढी मान्छेलाई अलिक खुसी हुनु त कता कता झन् पिर हुने कुराहरू लगाइदिँदो रहेछ।
होला। पैसा दिन नसक्ने, अब जग्गै फिर्ता गर्छु भनेपछि सरकारीमा छ अरे, के छ अरे। अब हो यो जग्गा पनि तपाईँको त्यही केस त्यो राजवंशीहरूले यो मेरो जग्गा हो भन्दा
कोही रिसाउनुहुन्छ, कोही जिब्रो झिक्नुहुन्छ, कोही हाँस्नुहुन्छ।
अनि तपाईँको यो चौपाटीमा सोध्नुहुन्छ दिमराजले जिम्मेदारी गरेको त्यहाँनिर। अब म दिमराजका छोरा भतिजा, अब यो हाम्रो गाउँले केटी हो, सबै हाम्रो भनेर पाउँछ। त्यस्तो मात्रै हो क्या। मेरो एउटा फोन आयो, हजुर पनि सुरु गर्दै गर्नु कि हजुरलाई भरेतिर अथवा भोलि बिहान कल गरौँ न, ल के हुन्छ सल्लाह हजुरलाई है।
है म त कसरी भाइरल भइयो भइयो, नभएको भए पनि हुने रहेछ। यस्तो थाहा भएको भएदेखि त हत्तेरी म भाइरल हुँदिनँ गर्दिनँ भन्नुपर्ने थिएछ, थाहा थिएन।
है।
होइन हौ पत्रकारहरू, के मैले बिहे गर्दाखेरि तपाईँहरूलाई नै सोध्नुपर्ने हो, खोज्नुपर्ने हो? के मेरो जिन्दगीको सवाल मसँग नै छैन? जति खोज्नु भन्नु तपाईँहरूले भनिसक्यो, गरिसक्यो। अब म आफ्नो खुसीले गर्नु पाउनु पर्यो, गर्नु पर्यो। के नपाउने हो? अर्काको लैलैमा लागेर अर्काको भनेर मात्रै कहिले म उँभो लाग्ने? मैले बिहे गर्दा पनि पत्रकार नै मेरो पछि पछि आउनु पर्ने, बोलाउनु पर्ने? के म आफैले गर्दा केही हुँदैन कि क्या हो? कस्तो खालको मान्छेहरू रहेछ। मैले पनि म आफैले गर्ने हो बिहे त, मैले त अर्कालाई नै लगेर दिने आँटेको जस्तो पो कुरा गर्छ। के खालको मान्छेहरू, जतिखेर पनि मेरै कुरा गर्छ, जतिखेर पनि मेरै कुरा गर्छ। मैले बिहे गरेर कसको के बिग्रियो कि, कसको के खाइदिए कि, के चाहिँ भन्नु खोजेको तपाईँहरूले? युट्युबरहरू सबै नचाहिने नचाहिनेहरू। अहिले त्यो सोल्ठी भन्ने साम्पाङको त्यो मेरो गाउँकै कोट डाँडाको अहिले त्यो सोल्ठी सोल्ठी भन्नेले घरमा गएर नानाभाँती कुरा सोधेर बोलेर म घरमा बसौँ कि नबसौँ कि के गर्ने त? म जताततै अब यसो मेलो मेसो खोज्नु जाँदाखेरि मेरो चासो चाहिँ त्यसलाई किन चाहियो? कि मेरो जिम्मा त्यो सोल्टीले लिनु खोजेको हो कि के चाहिँ गर्नु खोजेको? जतिखेर पनि मैले यस्तो भिडियोहरू नबनाउनु, चाहियो भने म भनौँला भन्दा पनि नसुनेको जस्तो गरेर अहिले बाबुआमालाई फकाएर कुरा गरेर भन्नु लाएर दाजुभाइहरूलाई सोधेर बोलाउने कि नबोलाउने, बस्ने कि नबस्ने, बसौँ नबसौँ मेरो खुसी हो, मेरो घरमा म बस्नु कि नबस्नु मेरो खुसी हो। किन चाहिँ मेरो चासो गर्नु परेको? केही भन्नु छ भने कि डाइरेक्ट भन्नु। नचाहिने नचाहिने कुरा गर्छ मलाई। सुखसँग बाँच्नै नदिने भयो त युट्युबरहरूले त। के मैले चाहिँ बिहे गर्नै नहुने हो कि कस्तो लाग्छ तपाईँहरूलाई? राम्रोसँग बुझेर भन्नु। अलिक कुरा के खालको गर्छ पनि। बिहे गर्दा पनि युट्युबरहरूलाई जम्मा गर्नुपर्ने, बनाउनु पर्ने। जुन मन लाग्छ त्यही बनाउँछु। मैले विद्या चापागाईं दिदीलाई पनि, मेरो पहिला लिएको मान्छेलाई पनि मैले फोन गरेँ, सोधेँ, उसलाई कुरा राखेँ। अब घरको मान्छेहरूलाई त चासो छैन भने बाहिरको मान्छेलाई चाहिँ किन चासो चाहियो? के चाहिँ गर्नु खोज्दैछौ तपाईँहरूले? के चाहिँ भन्नु खोज्दैछौ के? मलाई पनि अब त अलिअलि आउँछ कुरा गर्नु। पहिला पो थाहा थिएन र जे पाए त्यही भन्दैमा जे पाए त्यही हालेर कमायो खायो। मेरो लैलैमा कतिजनाले कमाएर खायो होला, कतिजनाले के गर्यो होला। नचाहिने नचाहिने कुरा बनाइदियो, हाल्यो, फोटो खिचेर फोटो तानेर हाल्यो।
त्यस्तो काम चाहिँ नगर्नु अबदेखि। चाहे म बिहे गरौँ नगरौँ, मान्छेसँग फोटो खिचौँ नखिचौँ, के गर्नु खोज्दैछ, यस्तो चाहिँ नगरिदिनु पनि भन्छु। अझै बुझेर मात्रै फोटोहरू हाल्नु र मेसेज भोइस मेसेजहरू नाना भाती राखेर चाहिँ नहालिदिनु। मैले मेरो जिन्दगीको लागि म आफै बिहे गरिसकेँ, मैले बिहे गरेकै हो। मेरो बिहे त म आफैले गर्ने हो त, अब कसले गरिदिन्छ त? बाउआमा बुढाबुढी छ, बाउआमालाई हेरौँ कि नहेरौँ कि? अहिलेसम्म मैले हेरेकै हो, भनेकै हो, हेर्छु भनेकै हो। घरमा नै बसेर त्यो घरमा दिनभरि दिनको दिन हेरेरै बस्दाखेरि मलाई चाहिँ कसले दिन्छ? आज सोल्टीले त के भनेको त्यस्तो, पैसा नपुगेरै हिँडेको हो कि भन्ने कुरा पनि गर्छ। के पैसाको चासो किन चाहिएको? पैसा छ भने देऊ न मलाई, अझै पुगेको छैन। जति मान्छे धनी भए पनि त्यति मान्छे पुग्दैन मान्छेलाई। मलाई पनि पैसा पुगेको छैन। पैसा छ पैसा छ, मलाई भन्दा धेरै सबै युट्युबरहरूलाई, बाहिरको मान्छेहरूलाई थाहा रहेछ कति छ मसँग पैसा। काम गर्ने कालु मकै खाने बालु भनेको जस्तो, खाने बेलामा चाहिँ को कसले खायो, सबै कसले कसले खायो, काम गर्ने कालु मकै खाने भालु भनेको यही हो। अझै मेरो पछि पछि हिँड्छ हौ युट्युबरहरू त। यस्तो काम चाहिँ नगर्नु है। म त्यति मात्रै भन्छु, त्यति मात्रै आयो, अरू कुरा म भन्नु पनि जान्दिनँ।
चाहिँ बोलिदिनेलाई कति सजिलो छ होइन?
बनाउनेलाई बोल्ने चाहिँ खुब सजिलो गरेर बनाउँछ न। मलाई त्यो घर मात्रै ठडाएर त्यो घर चाहिँ के म टोपी ओढेर बस्नु? मेरो टोपी त यहीँ छ, यहीँ ओढिरहेको छु। घर मात्रै ओढेर बसेर भएन। तपाईँहरूलाई सबैलाई थाहा छ, हेर्नुहोस् त।
सोझो सोझो भन्थ्यो त सबैले, अनि तपाईँ चाहिँ अनि एकहोरो बोलेको कसले गर्नु दिँदैन।
सोझो भएर घर मात्रै टोपी ओढाएर बसेर त हौ मलाई त खतम छ हौ,
हिजो एउटा भिडियो बनाएर हालिदिएको, कसले पढाएर भनेको भन्दै थियो त मलाई त होइन।
लेख्नु पो आउँदैन त, गाह्रो छ। नपढेको भन्छ नपढेको।
अब स्कुल हालिदिनु पर्यो, अब
अब स्कुल त म पढ्दै पढ्दिनँ, बुढेसकालमा पढ्दा पनि पढ्दिनँ बरु। अब सबैले त्यही युट्युबरले, गाउँघरकै युट्युबरले
पढ्न दिँदैनन् भन्नु,
पढ्नु दिँदैनन्, पुच्छर तानेर ल्याएर नै बनाइसक्यो। अब के खोज्दैछ अझै कुनी, नगर्नु है भनेको चाहिँ।
घरमै पढाउनु पर्यो नि त म अलिअलि नेपाली चाहिँ।
तपाईँले त्यो
अब
जग्गा चाहिँ सोचेर
हग्ने ठाउँमा पनि फोटो खिच्न आउँछ, मुत्ने ठाउँमा पनि फोटो खिच्न आउँछ, नचाहि नचाहिने कुरा सोध्छ। बाबाआमालाई उस्तै कहिले के भनिदिन्छ, कहिले के भनिदिन्छ बुढाबुढी मान्छेलाई।
के प्लेनमा खस्नु
यताउता कतै जानु हुँदैन, ल प्रकाश तामाङ त हराएछ भागेछ भन्छ। न मैले सरकारले दिएको घर पनि जग्गा जमिन पनि
अब हजुरले
रिचार्ज छैन यहाँ।
ऊ दिएछ खाएछ भन्छ। अब दियो त खाए त लिए त के गर्ने, मैले मागेको होइन, उहाँहरूले नै दिनुभएको हो। मैले माग्दै हिँडेको होइन, मलाई देऊ पनि भनेको होइन। अझै त्यही माथि युट्युबरहरूले आरिस गर्छ, त्यो युट्युबरले
खानको तपाईँले मेरो ठ्याक्कै घर
केही त्यस्तो नबनाउनु, नहालिदिनु, नराम्रो। पहिला पनि त्यस्तै नराम्रो हालेर के के मान्छेले मलाई कति करायो, नपढ्नु आउने नलेख्न आउने, कमेन्ट त यस्तो लेखेको छ, कमेन्ट यस्तो लेखेको छ भन्छ, आफूलाई पढ्नु आएको यस्तो यस्तो।
अब हजुरले दिने भएदेखि
झन् त्यो भन्दा भन्दै त्यो मान्छेले त झन् बाबुआमालाई सोधेर बोलेर फोन गर्छ कि गर्दैन भन्दै सोध्दै
साथमा गइदिन्छु। हजुर हजुर
कुरा खोतालेर सोध्दो रहेछ।
पानी बोतल।
अझ मेरो भाइहरूलाई पनि
त्यो असम्म त्यो धेरै पैसा त्यहाँ गएर अर्कोका नाममा तिनवटा चारवटा नाममा। अब तपाईँले एउटा कुरा गर्छु फेरि, म सोमबारमा पास गरेर ल्याउँछु त्यो जग्गा।
30 रुपियाँ भित्रको, बाहिरको 25।
तपाईँलाई म कोबाट काटेको?
नरुनु नहाँस्नु, मान्छेको छेउमा न के गरेर बस्नु, गाह्रो छ है। अब योसँग त पैसा कति होला भन्छ, कसले दिएको थियो पनि त्यत्रो पैसा मलाई
ए
दिए त हुन्थ्यो नि, छैन, मुखले मात्रै दिन्छ, हातले दिँदैन। अझै पैसा छ, पैसा पुग्छ
अब पैसा दिन्छु भन्ने नेताहरू नि जेलतिर पसिहाल्यो होला नि त, के गर्नुहुन्छ त? आफै कमाएर खानु।
दिन्छु भन्ने नेताहरू अब एउटा त्यो केपी ओली नै हो, दिन्छु भन्दा भन्दै गइहाल्यो खाँडीतिर, के गर्नु।
कुन चाहिँ?
अब पैसा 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 भन्दा भन्दै आश गर्दा गर्दै जान्छ होला है।
तपाईँको अब त्यो जग्गा सस्तै
आहा, टोपी क्या गजबको।
त्यो मिनटमा कुरा गर्छ लुगा किन्न
कसको टोपी?
कहाँ
हाल्नु
ए टोपी आयो घिउ।
पट्ठा पट्ठा किन्ने कुरा अब माग्नु
अब यसै उसै मान्छेले माग्ने बनाइहाल्यो। अब यसो तपाईँहरूले पनि सकिन्छ भने
छैन।
म गरिबलाई यसो यसो अलिअलि अलिअलि यसो ट्याप ट्याप गरिदिनु होला है। अब के गर्नु त, अब माग्नु पऱ्यो सबैले, त्यही गाउँघरकै
हाम्रै यो
के भन्छ सोल्टी सोल्टी भन्छ त्यो डाँडाको पत्रकार एउटाले, युट्युबरले माग्ने बनायो मलाई।
भोलि 20 टकाको
धेरै अब धेरै फोटो खिचेर गरेर के त्यस्तो कुराहरू गऱ्यो भने म पनि त्यसलाई घरमा गएर केही भन्छु, त्यस्तो नराम्रो कुरा नहाल्नु है, नगर्नु है भन्दा भन्दै पनि कतिचोटि भन्दा पनि फेरि हिजो अस्ति फेरि हालिहालेछ।
हेर्नुभयो
पत्रकार एउटाले गर्दाखेरि, युट्युबर एउटाले गर्दाखेरि सबैलाई
के भन्दाखेरि
नराम्रो हुन्छ।
त्यो जग्गा त्यतिखेर त्यो लागि पैसावाला मान्छे
आइसक्रिम पाउडर। ल तपाईँलाई त धेरै आइसकेको छ त अनि। तपाईँलाई मायाको चिन्हहरू आइसकेछन् यसरी।
तपाईँहरूले पनि यसो सहयोग गर्नेहरूले अलिअलि सहयोग गरिदिनु होला।
जग्गा दिँदैन अनि
बुढी पनि यस्तै परिहाल्यो, सबैले हेला गर्छ। मेरो बुढीले पनि दुःख पाएको मान्छे, म पनि दुःख पाएको मान्छे, सबैले हेला गर्छ, के गर्ने।
कसलाई के का लागि
मैले बोल्यो भने फेरि कसले सिकायो, कसले के गर्नु लाग्यो भन्छ।
काम हुन्छ भन्ने एउटा ब्ल्याङ्क चेक बुझ्यो क्या।
बोल्न पनि गाह्रो छ, नबोल्न पनि गाह्रो छ। अब तपाईँहरू पनि भाइरल भयो भने नहुने है, म त भन्दिनँ है, भाइरल हुनलाई धेरै गाह्रो रहेछ।
त्यस्तै छ। उनीहरूले आफ्नो तरिकाबाट काम गर्यो जग्गा।